मलाई
I love you. ल हाम्रो यहाँ बँदेल पनि आएको छ अरे कि बाबु, बँदेल आएको छ, एक्लै दुक्लै हिँड्नु हुँदैन।
के छ मम्मी? ए
बँदेल भने थाहा छ अहिले हामीलाई त्यहाँ देख्यो भने बँदेलले कहाँ पुर्याउँछ हामीलाई थाहा छैन, तिमीलाई के थाहा?
हो, काठमाडौँ झन् खेल्छ।
काठे भन्नु छ नि खेद्छ हामीलाई।
हेलो हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज फेरि अर्को नयाँ भिडियो छ है। आज चाहिँ को हुनुहुन्छ भन्नु जस्तो लाग्यो यहाँ पछाडि देखिरहनु भएको। अब चिन्ने त पहिला पहिला भिडियोहरू पनि देख्नुभयो होला होइन। आज चाहिँ म मम्मीको साथमा छु है। लङ टाइम पछि, कति महिनापछि मम्मी म आएको घर?
भयो 6 महिना जति,
6 महिना जति म आज घर आएँ।
5-6 महिना भयो। यसो वनमा घुम्न जाऊँ भन्यो
अनि मसँग हिजो मैले जुन भिडियोमा देखेँ दाइ, उहाँ दाइलाई चाहिँ यो उसको पात चाहियो अरे होइन, अनि सालको पात।
हिँडेछ सालको साल
अनि मम्मीलाई लिएर हामी घरबाट नजिक भनौँ न सिधै एउटा उतापट्टि हाम्रो जङ्गल छ, त्यो जङ्गलमा जाँदैछु।
श्री सम्भञ्जन सरस्वती मन्दिरबाट यता लाग्यौँ।
अनि ल भन्नु मम्मी, हामी कहाँ जानु लाग्यो अरे?
श्री सम्भञ्जनबाट यता लाग्यौँ हामी यसो यो डुडेको वनमा, आफ्नै वन हो तर यसो दुई चारवटा पात यसो चाहियो भएर डुडे भन्यो भने किनभने भगवान् पृथ्वी किन नसक्ने, पृथ्वीनारायण शाहको उमा त्यहाँ डुँड थियो अरे, घोडाहरू घोडा राखेर डुँडमा पानी राखेर दुबोहरू गरेर घोडालाई पृथ्वीनारायण शाहले यहाँ राम्रोसँग बसिरह है म नआउन्जेल भनेर कोर्टमा जानुभएको क्या दर्शन गर्न।
डुडे चाहिँ किन भने मम्मी त्यसलाई भन्न सक्नु भएन तपाईँ? घोडा राखेर डुँडमा पानी राखेर भनौँ न। हो त्यस्तो, अनि त्यो भएर
श्री खड्का दर्शन गरेर आउनु रहेछ नि, त्यहीँ डुँडा बसिरहेको भएर डुँडे भन्ने क्या, पानी खाँदै बस्दै गरेर क्या घोडा।
हो ल ठिक छ, ल ठिक छ। भनेपछि हामी त्यहाँ जाँदैछौँ, किनभने हामीलाई चाहिँ पात चाहिँ काठमाडौँ लानुपर्ने छ, 3-4 मुठा सालको पात।
भनेपछि सुजन सर
अनि हाम्रो दाइको घरमा पूजा छ, अनि त्यसको लागि म मम्मी दाइ चाहिँ अगाडि अगाडि, अब उहाँ चाहिँ अहिले लजाउनुहुन्छ भिडियोमा क्या, लाइक केटी जस्तै हुनुहुन्छ गफ हाने है होइन मम्मी? अब मम्मीलाई पनि अब हामीसँगै जाउँ त मम्मी भनेर उ गर्न लिएर आएको।
दाइ होइन, मलाई पनि छोरासँग हिँड्न मन लाग्यो, वनमा जङ्गलमा आएको।
त्यही त,
सहरको मान्छेभन्दा पनि बढी छौँ हामी, गाउँ भनेर त्यति उ चाहिँ नगर्नु होला, सहरको मान्छेभन्दा निकै बढी अनि घर छोडेर।
त्यही भएर त पार्टीलाई कहाँ पुग्नु पऱ्यो होइन, घर छोडेर।
तर यो काइता छ कि एकदम बिस आनन्द।
गर्मी चाहिँ ओभर छ कि के भयो दाइ? किन है त्यस्तो साह्रो यार?
दाइ बाबु पैसा न बिस्तारै जाउँ।
ओ दाइ पनि डिस्टर्ब भयो कि मैले भिडियो भाइ भाइ भनेर पज गरेर काटेर हेरेको, भारै छ, ठिकै छ।
अब यो त म त बुढाबुढी हो, टाउका पछाडि बाँध्दैन।
किन भन्नु है तपाईँ यस्तो तपाईँलाई चटक्क बनेर हिँड्नु न भने त्यसो लथरक्क किन यस्तो मम्मी?
यही ठिक छ नि, गाउँमा यस्तै हो नि, यो रमाइलो छ। अझ पड्का मार्नुपर्छ, पुलिठिया भित्र पर्ने, खुर्पा लिनुपर्छ, गाउँ भने गाउँ छ नि त।
त्यो तपाईँ पनि अचम्म
यो रमाइलो, यो रमाइलो, यो गाई हो, यो रमाइलो जिन्दगीमा।
त्यस्तो भनेर हुन्छ।
बाबु बाबु पर्खिनु न, बिस्तारै जाउँ न,
दाइ अब हिँड्नै रचाउनुहुन्छ आज भिडियोमा, दाइ नदेखिने भन्नुभएको छ।
दाइ नदेखिने भन्नुभयो, त्यसो नगर न बाबु।
लप्सीको बोट। अनि मम्मी अरू केही भन्नु न नयाँ नौलो के छ?
हजुर ए लिउ खुर्पा।
म नयाँ के धेरै पछि आएँ।
अनि त्यो पृथ्वीनारायण भन्दै थिएँ नि,
ए त्यो साँच्ची भन्नु त डुडे किन भने त्यो भन्दै।
अनि डुडे भने भनेर अनि पृथ्वीनारायण शाहले त्यहाँ घोडा बाँधेर डुँडमा पानी राखेर दुबो एक मुठा दुबो काटेर म नआउन्जेल बसिरह है भनेर घोडालाई त्यहाँ राखेको भएर डुडे भन्ने नाम रहेको अरे क्या बाबु।
ओ अनि घोडा अनि पृथ्वीनारायण आयो।
अनि पृथ्वीनारायण शाह जानुभयो, मन्दिर जानुभयो, खड्कादेवी भन्ने मन्दिर हुनुहुन्छ हाम्रो यहाँ माथि भगवान् मन्दिरमा जानुभयो। उहाँ गएपछि अनि दर्शन गर्नुभयो, यहाँ गर्नुभयो, व्रतमा के के गरेर त्यो गरेर बेलसम्म यहीँ बसिरहनु भएको थियो घोडा। अनि त्यहाँबाट नि त्यहाँ डुडे भने चाहिँ डुँडामा पानी र उ राखेको भएर डुडे भनेर बाबु बुझ्यौ।
ए भनेपछि पृथ्वीनारायण शाहले व्रत मन्दिर त हाम्रै गाउँमा रहेछ है।
हाम्रै गाउँमा पृथ्वीनारायण शाहको हाम्रै गाउँ त पृथ्वीनारायण शाह।
हो, पृथ्वीनारायण शाह हो। अनि अलिक बिस्तारै भन्नु पऱ्यो। अनि ओहो पनि पहिरो गएछ त।
ओहो पहिरो गएको त बाबु, खतरा भइगयो अहिले धेरै यो पृथ्वी भूकम्प गएदेखि पृथ्वी साह्रै गलेको क्या, अहिले जहाँ पनि यस्तै छ गर्मी, बुझ्यौ नि, गर्मी धेरै गर्मी।
ल हेर यस्तो जहाँ पनि पहिरो हेर के भयो ठिक छ ठिक छ ल। गर्मी हो। अनि भनेपछि मम्मी पृथ्वीनारायण शाह कतिजना बोकेर आएको थियो होला है मान्छे?
पृथ्वीनारायण शाहले अब 16 जना त गाड यसै भइहाल्छ। यो सबै यो पृथ्वीनारायण शाह उ गरे बेलाको यो ढुङ्गा यी गाड अँ त नि गाड 16-17 जना गाड, अनि आफ्नो अब स्टाफ साथीहरू यहाँ 7-8 जना हुन्छ अरे, यताउति गरेर ल यी
ए अनि गाड नि गाड कतिजना चाहिँ गाड? हो ल है। अब हामी चाहिँ रोड यही हो होइन हाम्रो, मतलब हामी चाहिँ अब योबाट जाँदा नि भयो, अर्को रोडबाट पनि जाँदा नि भयो, दुईवटा रोड छ हाम्रो धादिङ जुन यो उसमा चाहिँ। अब हामी चाहिँ अहिले यहाँ यसो हल्का पात टिप्ने प्रोग्राम भइरहेछ। यो पात चाहिँ हामी काठमाडौँ लाँदैछौँ कि, काठमाडौँ लानुपर्ने छ। त्यो पुरानो गीत गाउँदै पात टिप्नु न, त्यो के भन्छ नि, के त्यो गाउँछ नि के गीत, के असारे महिना भनेर के।
असारे महिना दबदबे हिरो सुनलाई घिन लाग्छ, पातली ज्यानलाई फरिया दिनु 1600 ऋण लाग्छ होइन, आउँदैन नि मम्मीलाई गीत त
हो हाम्रो यहाँ फेरि यस्तो हुन्छ, यो जङ्गल चाहिँ कस्तो भने अलिक डेन्जरै छ है गाइज। यहाँ चाहिँ अब सर्पहरू होइन, त्यस्तो बाघहरू त्यस्तो देखिरहेको हुन्छ।
बाघ बाघ चितुवा त्यसो भएर छोरा देवरो साथमा आएको नि त।
अब यहाँ अलिक केयरफुल भएर गर्नुपर्छ। मम्मी यस्तो गऱ्यो हुन्छ नि, डाइरेक्ट यहाँ अहिले केही नगरिकन यत्तिकै खसखस हाल्ने कि के हो मिल्दै के बाँध्नु पर्ला, बाँधेर लानुपर्छ भने के भने हो?
हो पर्दैन, अलि यतै राख्नुलाई नि त, बाखा झोकेर राख्नु, सिँढी ल्याएर लैजाउँला क्या है बाबु।
ए ठिक छ ल, म त केही गर्दिनँ है, म त सरकारी गाडी कुदिरहेको छु, सरकारी बाइक एनी टाइम कहाँ कहाँ कुद्छ कुद्छ, जतिखेर पनि कुद्छ सरकारी गाडी त। अनि यही हो, अब रमाइलो छ होइन यो। अब भनौँ न होम टाउनमा टाउन आउँदा पनि रमाइलो हुन्छ, रमाइलो हुन्छ होइन, बस्ने यताउति खाने हिँड्ने डुल्ने रमाइलो भएको छ। अनि आज चाहिँ अनि कस्तो भन्दा अब घरमा बस्दा त वाक्क पनि लाग्यो कि, अब 2-4 दिन, अब 2 दिन 3 दिन हिँडियो होइन, 3-4 घन्टा 4-5 घन्टा बाटो हिँडियो, कता कता पुग्यो होइन, सिद्धा लेकदेखि लिएर हामी दार्जिलिङको विभिन्न ठाउँहरूमा पुग्यो। अनि आज यसो पात टिप्ने भनेर म मम्मी दाई अनि यो चाहिँ काठमाडौँ लाने कि पात चाहिँ त्यहाँ पूजा छ होइन। अब उहाँ किन्न नपाइने होइन, किन्न पाइन्छ तर राम्रो पाइँदैन, अनि यहाँ गाउँबाट लिएर जाउँ भने यसो गर्नु न दाइ, यता भन्दा उतै जाउँ न,
अन्त होइन मरिदिन्छ कि मरिदिन्छ होला, भोक भोक
यता हेर्नु न, त्यो भाँच्यो भने उ हुन्छ, त्यो छोडिदिनु, त्यो के बनाउनु जाँदा चाहिँ तपाईँ हाँगो हाल्नु, बाख्राले खान्छ पनि। अनि यस्तो हुन्छ। अहिले हाम्रो चाहिँ कस्तो छ भने हाम्रो आफ्नै बारीमा छ नि साल छ भने पनि हामीले काट्न पाउँदैन क्या, किनभने त्यो चाहिँ एउटा सालको बोट चाहिँ आफ्नै बारीको आफ्नै निजी छ भने काट्न पाउँदैन। पुलिसले अब हाम्रो यताको वडा अध्यक्षहरू वडाबाट होइन विभिन्न कारवाही हुन्छ, किनभने यो सालको रुख भनेको सालको रुख हो, त्यही भएर।
आइडिया गर्नु नि है।
ल आउनु नि त म आउनु है, एक ठाउँमा उता उता जाउँ क्या, उता यता न त्यो माथि जाउँ क्या, माथि रोड चाहिँ यही हो, दुईवटा रोड छ है हाम्रो यताबाट आउने, एउटा यताबाट भयो, अर्को पल्लोबाट छ
बाबु बाबु
होइन। दाइ ठिक छ? खोइ त यस्तो, खोइ त यस्तो दिनु नि त। ओके दाइ हुनुहुन्छ, दाइको घरमा पूजा छ नि, त्यही भएर पात
भनेपछि कस्तो रमाइलो हो है बाबु।
घाम त लाग्यो होइन, होइन मैले भने यता यसो सुटबाट जाने भने
उमेश सर हो कि यताबाट यतै छ।
कहाँ जहाँ पायो त्यहीँ जानु हुँदैन। बाटो चाहिँ यहाँ चाहिँ यस्तो छ है गाई, अलिकति चाहिँ हिलो छ है, तर सिनहरू यस्तो छ, बवाल छ है, बवाल छ बवाल। मम्मी इधर चाहिँ मेरो मम्मी हो, डल्ली मम्मी, मेरो मम्मी डल्ली मम ओ मम्मी हो हिलो हिलो।
हजुर हेलो बेटा डल्ली मम। अब यो त खै सालै छैन खाने छैन,
त्यताबाट गयो नि भयो, कताबाट जाने मम्मी? यताबाट छिरौँ है, यताबाट छिरौँ, यता यस्तो आउँ कि
यो त छैन
बिलबिला चाहिँ उसको
यताबाट छिरौँ कि त, यताबाट छिरौँ
उ त्यहाँ काटेको छ होला बाबु, काटेको छ त उ त्यहाँ।
तर यो सालको अब के मान्छेले के माया गर्ने है, अब त्यो जग्गा धनीले अब साल रुखेर काट्नै नपाउने, दाउरै त्यो रुखै नगर्ने नदिने
त्यो होइन, पाउन त पाउने तर यस्तो यतातिर के
नपाइने। अनि हामी सानो सानोमा चाहिँ तपाईँको आएर यो पौडी खेल्ने ठाउँ यही है, होइन माथि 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 मम्मी पुरै उ लाग्यो।
होइन माथिबाटै
अनि हामी आउँछौँ होइन स्कुल पढ्दाखेरि आएर चाहिँ पौडी खेल्थ्यौँ यहाँ, पौडी खेल्ने माछा मार्ने।
काम गर्दा
अहिले यो त धमिलो भयो, पहिला चाहिँ अलिकति व्यवस्थित थियो, अहिले उ भयो।
यी बाख्रा पलाउँदो रहेछ नि बाबु, नत्र हेर्नु भइरहेको रहेछ
कस्तो दामी सिन छ हेर्नु न, कस्तो निलो आएको थियो।
निलो रहेछ नि। हेर्दा बाबु पलाउँदो रहेछ नि बाबु।
अँ पलाउँदो रहेछ।
तर यो वन यहाँ कस्तो आनन्द रमाइलो वन बाबु, रुखा चढौँ त के यस्तो रुखा।
कहाँ चल्छ यस्तो रुख?
अहिले त्यो माथि पाउँछ
ओ हेर्नु हेर्नु बाबु, यो त लगाउन सक्यो भने यहीँ पुग्थ्यो मुठी सक्दैन नत्र
खै ऊ माथि जाउँ, माथि छ क्या, माथि माथि छ क्या, आइसिसी।
हार बाबुहरू खेल्दै कहाँ पुग्थ्यो त्यो सिलाउनु, त्यो डाँडै रहेछ
ए यो बाटो यही त पहिलाको रोड, पछि यो ऊ भएर क्यान्सल गरा।
गाडी आउने बाटो यो हो बाबु।
पहिला हिँड्ने बाटोहरू
त्यो नि हो र, सानो सानो पनि नटिप्नु न।
त्यो सानो झन् राम्रो, दुनालाई धेरै चाहिन्छ त्यो।
सानो झन् दुनो दुनो हुन्छ नि त
के हुन्छ मम्मी, के हो त्यो भने?
बाबु, दुना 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 क्या यस्तो दुना भनेको यस्तो दुनोमा यस्तो गाँस्ने, अनि अचार चिउरा दही अनि फलफुल अनि अक्षता क्या, अक्षता यस्तोहरू बनाउने क्या, दुनो क्या, दुनो दुनो घाँस काट्न आयो भने त वनमा, रानी वनमा आयो हामी, रानी वनमा गाइस,
ए ए हो हो कहाँ रानी बनाउनु, कसरी रानी बनाउनु?
रानी वन भने रानी लुक्ने ठाउँ पनि त यहाँ। तर कहाँ काँडा त्यो डुँडे वनबाट लुकेर अनि यतै हराएर के राजा हेर काँडा भएको लुगा ऊ लाउने नहुने भएछ,
ए रानी रुक्ने कहाँबाट कसरी? ए ओहो अहिले गएर उ गर्नुपर्छ है। ओहो पुरै लागेछ।
लाउँदिनँ लाउँदिनँ, वनमा हिँड्ने लुगा हो कि तर यो किन भन्न बाबु, साउन भनेर क्या हरियाली भएको।
ठिक छ ठिक छ। अनि साउनमा त हरियो यस्तो पहेँलो लाउने हो त? साउनमा त हरियो लाउने हो।
हरियो पहेँलो जस्तो जस्तो लाग्यो।
के भन्नु अब, पहेँलो भन्दै तपाईँ चाहिँ पहेँलो चाहिँ कसले भने फेरि?
साउनभरि लाउनु साउनभरि
पहेँलै लाउँछ क्या।
जे पनि बोले, जे पनि बोले।
लाउनु लुगा हो यो। शिव शिव शिव
तर जङ्गल त
शीतल हावा है।
अग्लो चाहिँ अग्लो छ।
डढेलो लाएर चाहिँ अहिले गएर के पख्नु पर्ने भयो बाबु?
कहाँ ती
त्यो अहिले बजेन
यो म
सक्दैन होला।
यो सालको पार्टी पनि यति गाह्रो छ।
जाला अघि अघि नगर्नु बाबु,
ओ त बिस्तारै बिस्तारै त्यो तपाईँ काटिनु न अलिकति, काटिनु त।
लाउनु लाउनु लाउनु
काट्नु भएन
साल काट्न मनाइ छ है।
होइन त्यो त हुन्छ उँधो झर्ला भने बाहिर छोड न बाबु। होइन
त्यो थोरै पात चाहिएको थियो हामीलाई, एक दुई मुठा चाहिएको थियो, त्यसको लागि आएको हामी।
बल्ल पाउँछ बल्ल बस्नु
त्यही हो, रमाइलो छ ठाउँ, हरियाली होइन एकदम।
पर्दैन।
बिस्तारै त बिस्तारै
बस्यो टिप्ने डाँडा ठुलो ठुलो लानु हुन्न है।
लानु हुन्न
अनि डल्लै सुद्धा धेरै गएकै थियो।
त क्या क्या
अनि भने
तपाईँ पनि भिडमा नजानु है।
डरे मर्नु क्या, हेर यस्तो गरेर खनेर किन बाटो कन्दाम बनाएको बाबु यो बाबु?
यसरी खनेर है पैसा मात्रै झत्तेनास।
पैसा चाहिँ 70 करोड, 70 करोड
कति? ए
के को
यो बाटो।
अनि दाइ पृथ्वीनारायण शाहको व्रतमा अरू कुरा भन्नु न मैले अरू पनि। साँच्ची दरबार चाहिँ कहाँ हो नि पृथ्वीनारायण शाहको दरबार
पृथ्वीनारायण शाहको दरबार त अब यता यता होइन होला नि त, उतै
ल यसले हुन्छ
कता हो?
काठमाडौँ,
काठमाडौँ हो।
काठमाडौँबाट आयो भने पृथ्वीनारायण शाह।
हामी एकदम अब यो उकालो सक्छ ऊ डाँडा पुग्ने।
यो उकालो सक्दैन पृथ्वीनारायण शाहको जन्मभूमि कहाँ हो?
पृथ्वीनारायण त कहाँ जन्मे हो अन्त?
वर्तमान पो यहाँ गरेर त
यहाँ त कसरी उड्नु सक्नुहुन्छ त मम्मी?
सक्छ त्यो त।
ल बिस्तारै गर्नु भाइ।
केटाहरू त यस्तो गरेर हिँड्छ नि, के हिँड्न त
हिँड्छ नि उनीहरू त अब ठुला भन्दा। है है यो सालको पात भने कति महत्त्व है।
भगवान् पूजा गर्ने खेतको काट्नमा चाहिँ अहिले बस्यो होला है।
एक ठाउँ बसेर
यो नानीलाई दुहुना गाँस्न आउँछ बाबु?
हजुर
नानीलाई दुहुना
धेरै कहिले नहाल्ने त
यो नि यता नानीको गले त्यो भर्खर गएको थियो, चप्पल गएको कि यो चर्किआएको अरे बाबु यो।
के भयो होइन? चप्पल त्यस्तै हो नि, लचक लचक हो क्या तपाईँको। त्यो उहाँबाट जापानबाट मगाइदिएँ मैले, अनि जापान साथीले ल्याइदिएँ।
जापानी साथीले दिए
अनि जापान साथीले अब यहाँको 10-12 हजार परेको भन्थ्यो, 12,000 पऱ्यो भने त कम हुँदैन, 12,000 चप्पल।
नेपालको आमा 12,000 12.5।
जापानबाट मलाई उहाँ अब पोर्चुगलबाट अब 30,000को जुत्ता आउँदैछ दसैँमा, के भन्नु अब।
साथीहरू
हेर्नु यहाँ चाहिँ एकदम रमाइलो छ, रमाइलो ठाउँ होइन, रुखहरू जङ्गलहरू।
30,000 लिएन बरु
टोटो मुभीमा यस्तै आउँछ नि, ढङ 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 ढङ।
जुत्ता लाएर के हुन्छ भने
मम्मीले यस्तो बिचरा मम्मीलाई मैले गर्दाखेरि दुःख पायो है मम्मी।
छोराले गर्दा दुःख त के पाउँछ नि,
उह त्यहाँ हेर्नु सटक्क पुरै।
हुँदैन आमा भेट्नु ठाउँ त यस्तो गर्नुपर्छ।
यहाँ चाहिँ केटाकेटीहरू आएर बस्दछन् डेटिङहरू नि पुरै। योहरू छ होइन यहाँ
यो हाम्रो विद्यालयको साथीहरू भुराहरू जङ्गलमा बस्नु बाबु आउनु यता, यता माथि माथि आउनु त,
पुरै यहाँ आएर लेस खाएर। हजुर ल ठिक छ। ओके गाइज, हामी चाहिँ अब सानो एउटा भनौँ न मम्मीलाई पनि भिडियोमा देखाउनु मन लाग्यो लङ टाइमपछि, अनि मम्मीलाई पनि देखाउने भनेर एउटा भिडियो हिजो जङ्गलमा हामी पार्टीमा पनि आएको, काठमाडौँ लाँदैछौँ, अनि त्यही भएर सानो एउटा क्लिप्स राखेको।
जङ्गलमा आउनु हो
मम्मी त पार्टीमा खै मम्मी पात पात खै ल मम्मीले पात टिप्दै।
ल। इस हाई गाइस,
के मम्मी?
हाई गाइस भन्नु
हाई गाइस, त्यो भनेको के हो?
के भने साथीहरू मेरो छोराको मित्रहरू माया गर भन्नु, कालीलाई भन्नु, माया गर है कालीलाई भन्नु,
म पनि एउटा टिप्छु है, यस्तो मात्रै हो नि त, माया गरेर भनिदिनु नि त, माया गर है कालीलाई।
मेरो कालीलाई माया गर है।
दाइ फेरि यसो मम्मी हेर्नु, त्यो लत्रै गइहाल्यो नि।
भाउजूलाई राम्रोसँग बोल्न हुन्छ
नराम्रो पाप लाग्छ। लाउनु
मलाई त तपाईँभन्दा नि मम्मीले बोल्न आउँछ जस्तो लाग्यो मलाई।
होइन, धेरै आउने हो मलाई
मम्मीले
लाउनु बाबु, हजुर लाउनु बाबु, लाउनु त यस्तो गरेर त्यो झङ्कर झिक्नु, झङ्करमा बस्यो
भाउजूलाई धेरै बोल्न आउने
ऊ त्यो डाँडा गएर अहिले पछि मिलाउने हो कि अब घरै गएर गर्ने हो कि?
भन्नु बाबु।
अहिले।
हौ तार पनि यस्तो रहेछ यहाँबाट बिजुलीको लाग्यो, वाइफाईको तार के को तार। जङ्गल चाहिँ डेन्जर छ, तर यहाँ चाहिँ सर्प पहिला चाहिँ यहाँ चाहिँ सर्प बाघहरू होइन अजिङ्गरहरू त्यस्तो त्यस्तो भेटिन्थ्यो अरे, अब अहिले चाहिँ त्यस्तो उ भइसक्यो।
जङ्गल डेन्जर छैन डेन्जर, बाघ भालु बँदेल छ हाम्रो यहाँ।
के छ मम्मी?
बँदेल पनि आएको छ अरे कि बाबु, बँदेल आएको छ, एक्लै दुक्लै हिँड्नु हुँदैन।
ए
बँदेल भने थाहा छ अहिले हाम्रो त्यहाँ देख्यो भने बँदेलले कहाँ पुर्याउँछ हामीलाई थाहा छैन, तिमीलाई के थाहा?
हो, काठे बन्दुसम्म खेद्छ दाइ।
काठे भन्नुसम्म खेद्छ हामीलाई,
गफ पनि हेर्नु त यहाँ, काठे बन्दुसम्म खेद्छ अरे।
काठे भन्नुसम्म खेद्नु पर्छ।
होला नि त, अमिलो थाहा हुन्छ नि।
बँदेलको कुरा नि त बाबुलाई के थाहा त? अनि पाडा जन्म्यो भने नि सहरमा पसेको कति भइसक्यो है बाबु?
कति वर्ष भयो म पुगेँ सहरका?
एसएलसी दिएदेखिको अब कम्ती वर्ष भयो त, 17 वर्ष भयो नि,
ए तेरि, यो चाहिँ
17 वर्ष भइसक्यो अब। ल ल ल ल ल ल हो यो मौका गर न ल बाबु, ल बाबु
ल ल ल ओहो, मैले लच्काएँ लच्काएँ। ल यता छ, यहीँ छ ठुलो। ओहो, मैले पनि लच्काइदिएँ
ल ल है, ल ल
ल
पार्टी पिएर
ल ल यार, ल ल।
है, यो पूजा गर्नलाई राम्रो शुभ यात्रा राम्रो होस्, मेरो बच्चाहरूलाई पनि राम्रो होस्। ए ल
भेटा छैन।
ल
ओके, हेर्नु भिर। ओहो, यहाँबाट लड्यो भने त कहाँ पुग्छ होला।
रुखले सँगै तान्छ।
भिर या भिर
है बाबु।
भिर।
तर भर्खर हुन थाल्यो भने चाहिँ कसैले टिप्नु भ्याएर हुन्छ है बाबु। उफ, त्यो दिन चाँडो टिप टिप नि पातेछ त्यो टिप पातेर नआएपछि टिप्नु पर्दैन।
मलाई त केही गर्नै आउँदैन। आज त्यो घरमा अब बेलुका मोमो खाने भनेको कि होइन, मोमो खाने भनेर मटन मोमो खाने भनेर मोमोलाई त्यो बन्दा प्याज स्याज काटेको त ठेला उठेर हातमा, ठेला हेर्नु कस्तो भएको दुखेर रातो भयो ठेला उठेर। ल
माया गरेर ठेला उठेर मेरो छोरा हराएर
ठेला उठेर त्यस्तो हुन्छ, केही काम गर्नु। यो पार्टीमा ठेला उठ्छ मेरो, के गर्नु टाढो छ।
ल यो टिप्नु पर्ने भयो, कति कति भयो? पाँच पाँच हो त्यो। ल भेट्नु छ नि,
ओह, त्यो कस्तो राम्रो छ है।
हार भन्नुहुन्न टिपिरहेको।
ल ओके गाइज, खासै केही पनि होइन, भ्लग त मेरोमा केही पनि हुन्न, इन्टरटेनमेन्ट होइन, त्यस्तो केही हुन्न, बिस्तारै बिस्तारै हुन्छ। अब अहिलेलाई चाहिँ अब यति गरौँ होइन, अहिले पछि फेरि रमाइलोको लागि यता इन्टरटेन अब भनौँ न, भोलिको दिनमा मेमोरी पनि हुन्छ नि, यस्तो गरेको थियो उस्तो गर्थ्यो भन्ने टाइपको हुन्छ भनेर मात्रै बनायो।
यो पनि रमाइलो क्या, रमाइलो।
खासै बोल्न यस्तो गर्न भ्लग बनाएर भ्लगबाट केही उपलब्धि हुन्छ भनेर गरेको चाहिँ होइन, हल्का उसको लागि त किप सपोर्ट होइन, के भएको छैन बस कमेन्ट गरिदिनुहोस्। हजुर जति मेरो सब्सक्राइब हुन्छ सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, यो पुगेन त्यो पुगेन भनेर कमेन्ट गर्नुभयो भने म त्यही अनुसारको कन्टेन्टहरू भनौँ भ्लगहरू दिन चाहन्छु। Okay, thank you so much, keep support.
नजाने सल्लाह सुझाव दिनुहोस् हजुर, नजानेको सल्लाह र सुझाव दिनुहोस् सुजन सरलाई।
के दिनु तिमी भन्नु भन्नु। अनि अरू अरू के गर्ने?
I love you.
I love you अनि I miss you,
अनि I miss you. अनि त्यो नजाने कुराहरू अब सबै सिकाउनु होला, भुलचुक माफ गर्नु होला।
I love you भन्नु, चुप्प गरिदिनु मलाई नि।
I love you. ल I love you. ल आउनु नि बाबु,
ल ओके, बाई बाई।
बनाइहाल्नु।
रमाइलो छ मम्मी, रमाइलो हुनुहुन्छ मेरो।
आऊ आऊ।